परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबैलाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारणले उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, जतिजना फेसबुक लाइभमा, जतिजना युट्युबबाट हामीलाई जोइन गरिरहनु भएको छ, उहाँहरू सबैलाई, यहाँहरू सबैजनालाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आजको यो सुन्दर समयमा परमेश्वरले हामीलाई फेरि पनि परमेश्वरको वचन सुन्नलाई, त्यो शक्तिशाली वचन, त्यो आशलाग्दो वचन, त्यो पवित्र वचन सुन्नलाई तपाईँ र मलाई मन अनि मौका दिनुभएको छ। म यसो विचार गर्दछु, कतिपय मानिसहरूलाई हप्ताको एकचोटि वचन सुन्नलाई, सङ्गति गर्नलाई, जानलाई कति गाह्रो भइराखेको हुन्छ। तर तपाईँहरू, म अघि पनि विचार गर्दै थिएँ, कस्तो चिजले बनेको होला यो मानिसहरू बिहान बेलुकै जोइन हुन्छन्, बिहान बेलुकै अहिलेसम्म कति वर्ष भइसक्यो, वर्षौँ भइसक्यो, अहिलेसम्म नथाकिकन निरन्तर अनि निरन्तर परमेश्वरको वचन सुन्नलाई निरन्तर बिहान र बेलुका, बिहानै बेलुका, कहिले दिउँसो भन्यो भने पनि दिउँसो सुन्नलाई कति साह्रो कति साह्रो लालायित भएका छन्। यसको मतलब उनीहरूको हृदय कति धेरै परमेश्वरतिर ढल्केको छ। म कति धेरै विचार गर्छु र प्रार्थना गर्छु, प्रभु धन्यवाद, यसरी बिहान बेलुकै बिहान बेलुकै हरेक दिन, एक दिन मात्र होइन, दुई दिन मात्र होइन, वर्षौँ भइसकेको अवस्था छ, पटक पटक जोइन भएको मानिसहरू आज परमेश्वरले हामीलाई देखाउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। यो समयमा परमेश्वरलाई मानिसहरूले कति आराधना गर्न नसकेको अवस्थामा प्रियजनहरू तपाईँहरू यसरी जोइन हुनुभएको छ। स्पेसल व्यक्तिहरू यस्तै हुन्छ। भजन सङ्ग्रह 1 ले भनेको जस्तो रातो दिन सधैँ सधैँ परमेश्वरको वचनमा निरन्तर रूपमा एकदमै डुबिरहनु, ध्यान गरिरहनु भन्ने कुराहरू हामीलाई लागू भएको छ, यहाँहरूलाई लागू भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म। त्यसैले आजको वचन फेरि परमेश्वरले हामीलाई आश लाग्दो वचन दिनुभएको छ। योभन्दा अगाडि पनि हामीले वचन हेरिराखेका थियौँ परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट। त्यस्तै गरी आज पनि हामी परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट निरन्तर रूपमा जानेछौँ। योभन्दा अगाडि प्रभु येशूले भन्नुभएको थियो 133 भागमा, 133 भागमा 10:26 देखि 29 सम्म प्रभु येशूले के भन्नुभएको थियो? त्यहाँ चाहिँ के भनेदेखि समर्पणताको चाडको समयमा मन्दिरमा प्रभु येशूलाई मानिसहरूले घेरा हालेर विभिन्न प्रकारका प्रश्नहरू सोधिरहेका थिए। तिमी साँच्चै नै ख्रिस्ट नै हो त, मसाह नै हो त, को हो तिमी भनेर यसरी सोधिरहेका थिए। त्यो बेलामा प्रभु येशूले भनिरहनु भएको थियो, तिमीहरूले मलाई चिन्दैनौ, तर मैले गरेका कामहरूबाट चिन्नु पर्थ्यो, तर तिमीहरूले अहिलेसम्म मलाई चिनेको छैन। किनभने तिमीहरूले मलाई चिनेको छैन, किनभने तिमीहरू मेरा भेडा पनि होइनौ, मेरा भेडा पनि होइनौ, मेरा बगालका भेडा पनि होइनौ, मेरा बगालका भेडा जो छ उसले मात्रै चिन्दछ। यहाँ प्रभु येशूले भन्नुभएको छ, मेरा बगालका भेडाहरू अथवा मलाई विश्वास गर्ने, मैले बोलाएका मानिसहरू मलाई भेट्नलाई बिहानै बेलुकै जति बेला पनि आऊ भनेपछि आउँदछन्, तर जो मेरा होइन उनीहरू आउनै आउँदैनन्, आउँदै मान्दैनन्, आए तापनि विरोध गर्छन्, नाना भाँतीका गनगन गर्छन्। यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्थ्यो? त्यो गनगन गर्ने अगुवाहरूलाई भन्दै हुनुहुन्थ्यो। प्रियजनहरू, साधारण मानिसहरू होइनन् तिनीहरू। यसरी भन्दै हुनुहुन्थ्यो, तिमीहरू मेरा गोठ, मेरा भेडाका न त तिमीहरू मेरा बगालका न त तिमीहरू गोठाला नै हौ, मेरा बगालका न त तिमीहरू भेडा नै हौ, अथवा मेरो चर्चका तिमीहरू न त के भनेदेखि अगुवा नै हौ, मेरो चर्चका तिमीहरू के भनेदेखि न त विश्वासी नै हौ, तिमीहरू कोही पनि होइन। प्रभु येशूले भन्दै हुनुहुन्थ्यो, मलाई भेटेर आएर मेरो विरोध गरेर मलाई ढुङ्गाले हान्न खोजेर अनि यस्तो पनि मेरा चेलाहरू हुन सक्छ भनेर प्रभु येशूले योभन्दा अगाडि 133 भागमा भन्नुभएको थियो प्रियजनहरू। त्यसैले आज अब 134 भागमा प्रभु येशूले के भन्नुहुन्छ त? ती मानिसहरू जसले प्रभु येशूलाई झिरिप्प पारेर के भनेदेखि एउटा घेरामा पारेर चाहिँ प्रियजनहरू भनिराखेका छन्। र आज 134 भागमा आइपुगिसक्दाखेरि यूहन्नाको 10:30 देखि 33 सम्म हामी हेर्दैछौँ। 30 देखि 33 सम्म यसरी भनिएको छ। त्यसपछि येशूले के भन्नुहुन्छ ती मानिसहरूलाई? पिता र म एक हौँ भन्नुहुन्छ। अनि उहाँले 31मा भन्नुहुन्छ, यहुदीहरूले उहाँलाई हानौँ भने ढुङ्गा फेरि उठाए। पिता र म एक हौँ भनिसकेपछि अब हानौँ भनेर फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो ढुङ्गा उठाएको देखेर, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएँ, तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? अनि यहुदीहरू रिसाउँदै भन्दैछन्, यहुदीहरूले उहाँलाई जवाफ दिएर के भन्छ रिसाउँदै भने, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दाको लागि ढुङ्गाले हान्छौँ। ईश्वर निन्दा गरेको कारणले किनकि तिमी मानिस भएर आफैले आफैलाई परमेश्वर तुल्यायौ, त्यसकारण ढुङ्गाले हान्छौँ तिमीलाई। यसरी चाहिँ त्यहाँ चाहिँ एउटा टेन्सनको बेलामा चाहिँ टेन्सन भइरहेछ मानिसहरूको बिचमा। मन्दिरको समयमा, समर्पणको चाडको समयमा धेरै मानिसहरू आएका छन्, त्यहाँ धेरै टेन्सन भइरहेछ। प्रभु येशूलाई एकदम चाहिँ प्रभु येशूलाई अहिले चाहिँ प्रभु येशूले के अरे मानिसहरूले तपाईँ को हो खासमा भन्नुहोस् भन्दै गर्दाखेरि प्रभु येशूले के भने इन्डाइरेक्ट रूपमा म मसाया हुँ, म उही हुँ भनेर भन्दा पनि मानिसले बुझेर पनि नबुझेर अथवा बुझेर पनि नबुझेर नबुझेकै पनि हुनसक्छ। कतिपयले स्पष्ट रूपमा यसले भनोस् र यसलाई पक्रिन सकोस् भनेर उनीहरूले खोजिराखेका थिए। उनीहरूले भनोस् म र पिता एकै हौँ अथवा म नै ईश्वर हुँ भनेर भनोस्, ताकि हामीले पक्रिएर चाहिँ के भनेदेखि ढुङ्गाले हार्न मार्न सकियोस्, यानि कि मृत्युदण्ड तिर्न सकियोस् भनेर उनीहरूले त्यही न्यु खोजिराखेका छन्। प्रभु येशूले पनि त्यही भन्नु परिराखेको छ, किनभने स्पष्ट रूपमा उनीहरूलाई भन्नु परिरहेको छ, म नै मसाया हुँ, म नै ईश्वर हुँ, म नै पिता र म एकै हुँ भनेर उनीहरूले सुन्न खोजेको कुरा भन्दा पनि बढ्ता कुरा भनिदिनु भयो प्रभु येशूले। प्रभु येशूले हो हो मात्रै भन्नु भएन, तर व्याख्या दिएर भन्नुभयो, म र पिता एकै फरक छ त, पिता ईश्वर हो भने म पनि ईश्वर हो भनेर प्रभुले भनिसकेपछि एउटा मान्छे भएर ईश्वर भन्ने। अनि त्यसैले आजको के भनेदेखि 134औं एपिसोडमा आजको शीर्षक के रहेको छ भने येशु र पिता एक भएको घोषणा। येशु र पिता एक भएको घोषणा, परमेश्वर पिता र येशु एउटै हो भनेर यहाँ चाहिँ प्रभु येशूले घोषणा गर्नुभएको छ। यो कुरालाई तपाईँहरूको माझमा म तीनवटा पोइन्ट लिएर व्याख्या गर्न चाहन्छु प्रियजनहरू। मेरो पहिलो पोइन्ट रहेको छ येशु र परमेश्वर पिता एक हुन्। येशु र परमेश्वर पिता एक हुन्। प्रियजनहरू, यहाँनिर हामीले प्रभु येशूले भन्दै गर्दाखेरि कस्तो स्पष्टसँग भन्नुभएको छ, पिता र म एक हौँ, पिता र म एक हौँ। आज को मान्छेले भन्न सक्छ? को मान्छेले भन्न सक्छ म र मेरो छोरो एक हौँ भनेर भन्न सक्छ? भन्न सक्छ भनेदेखि उनीहरूको काम फरक होला, उनीहरूको दृष्टिकोण फरक होला। तर यहाँ प्रभु येशूले पिता र म एक हौँ भनिसकेपछि म र म एक हौँ भनेको जस्तै हो प्रियजनहरू। तपाईँले चिन्नु भएको छ त के भनेदेखि इफाफाको पास्टर र सन्त चौधरी एकै हो भनेर भन्यो भनेदेखि कस्तो राम्रो हुन्छ होला। इफाफाको पास्टर र सन्त चौधरी एकै हो भनिसकेपछि ठ्याक्कै एउटै हो, केही फरक छैन प्रियजनहरू। प्रभु येशूले त्यही भन्नुभएको छ। प्रभु येशूले त्यही भन्नुभएको छ। सन्त चौधरी कोठामा घरमा हुँदा सन्त चौधरी जस्तो भएर बस्नुहुन्छ, चर्चमा जाँदा पास्टर जस्तो भएर बस्नुहुन्छ। फरक त छ नि त, तर तिनीहरू एउटै चिज हो, हो नै एउटै। त्यसले गर्दा प्रभु येशूले भन्नु खोज्नु भएको यही कुरा हो प्रियजनहरू। तपाईँले आफैले हेर्नुहोस् प्रियजनहरू, तपाईँले हेर्नुहोस्, सुन्तली चर्चमा जाँदाखेरि दिदीबहिनीसँग दिदीबहिनीको लिडर हुन्छ भने घरमा बस्दाखेरि घरको एउटा के अरे गृहिणी हुन्छ, गृहिणी घरको रेखदेख गर्ने। तर हो त दुइटै एउटै भनेको जस्तै प्रियजनहरू, प्रभु येशूले भन्नु पिता र म एकै हौँ। त्यसैले प्रभु येशूले भनेको कुराले लिएर अब उनीहरूले बुझे कि यसले साँच्चै नै पिताको बराबर बनायो, आफूले आफूलाई बराबर मात्रै बनाएन, यसले पिता नै बनायो। यसले हामीले कति वर्षदेखि यावे यावे एतोनाई एतोनाई भनेर टाउको हल्लाइ हल्लाइकन हामीले आराधना गरेको मान्छे, आराधना गरेको ईश्वरै बनायो यसले आफूले आफूलाई। सहन सक्ने कुरा हो प्रियजनहरू? र येशूको देवत्व र ईश्वरत्वको प्रकृतिको बारेमा यो महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कथन हो, महत्त्वपूर्ण भनाइ हो, महत्त्वपूर्ण विषय हो। म र पिता एकै हुँ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ हाम्रो क्रिस्चियन समाजमा, विश्वासमा। म र मेरो पिताको अर्थ हो कि पिता र पुत्र एउटै व्यक्ति हुन् तर होइनन्, एउटै व्यक्ति हुन् तर होइनन्। कसरी होइनन् त भनेर उनीहरू एउटा पिता हो, एउटा पुत्र हो, एउटा सन्त चौधरी हो, एउटा पास्टर हो भनेको जस्तै एउटा सन्त चौधरी हो, एउटा पास्टर हो, दुइटै एकै ठाउँमा ल्याउने हो भने एउटै पो मान्छे रहेछ प्रियजनहरू। त्यसले गर्दाखेरि एउटै व्यक्ति हुन् होइनन्, तर एउटै व्यक्ति होइनन्, हुन् प्रियजनहरू। उनीहरूलाई त्यही भएर कतिपय मानिसहरूले ओन्ली जिजस भन्ने मानिसहरूले के भन्छन् भने पिता चाहिँदैन, पुत्र मात्रै भए पुग्छ, येशू मात्रै भए पुग्छ भनिसकेपछि उसो भए पिताको भूमिका चाहिँ छैन त। त्यस्तै गरिकन यो सबेलियनवाद भन्छ, के भन्छ ओन्ली जिसस भन्ने मानिसहरूले चाहिँ जुन प्रकारको झुटा शिक्षा प्रचार गरेका, त्यस्तै गरिकन एरियनवाद भनेर भन्छ, एरियनवाद भनेको को त भन्दाखेरि जेहोवाका विटनेसहरू। जेहोवाका विटनेसहरू येशु होइन पिता मात्रै हो भन्छ। एउटाले पिता होइन येशु मात्रै हो भन्छ, अर्काले येशु होइन पिता मात्रै हो भन्छ। किन विखण्डनवादी? कहाँ छ त्यो कुरा बाइबलमा? बाइबललाई एकदम कम्प्लिट प्रकारले अध्ययन गर्न नसकेर प्रियजनहरू, आज हामी निरन्तर रूपमा परमेश्वरको वचन अध्ययन गर्नलाई हाम्रो जीवनभरि अध्ययन गरिरहनु हाम्रो मुख्य कर्तव्य रहेको छ प्रियजनहरू। त्यसकारण मात्र हामी बुझ्छौँ कि पिता र पुत्र एकैको अर्थ के हो। प्राथमिक रूपमा सारमा भएकोले प्रियजनहरू, सारमा, शक्तिमा, इच्छामा, सम्पूर्ण कुरामा उहाँहरू एउटै हुनुहुन्छ, तर व्यक्तित्वमा मात्रै फरक हुन्छ। एउटा पिता हुनुहुन्छ, अर्को पुत्र हुनुहुन्छ, व्यक्तित्वमा मात्रै फरक, व्यक्तित्वमा मात्रै फरक हुनुहुन्छ प्रियजनहरू। सन्त चौधरी पास्टरमा जाँदा अर्कै लुगा लगाउनुहुन्छ, अर्कै दारी सारी काटेर चट्ट पारेर ह्यान ट्याक्क पारेर जानुहुन्छ, अर्कै हेर्दा अर्कै देखिन्छ। अहिले उहाँ चाहिँ के भने घरमा बसेर वचन सुनिरहनु भएको छ, अहिले अर्कै देखिन्छ। फरक छ नि त मान्छे, होइन? तर हो त चिज एउटै। सारमा, तत्त्वमा, इच्छामा, विचारमा, हाइटमा, कदमा, तौलमा, सबै कुरामा त एउटै हो नि प्रियजन। तर चाहिँ चिज चाहिँ फरक चाहिँ हो, तर फेरि पनि एउटै हो। त्यस्तै गरी परमेश्वर पनि के हो त भन्दाखेरि चिज चाहिँ एउटै हो, तर पनि व्यक्तित्व चाहिँ फरक हो। त्यो कुरा हामीले बुझ्न पर्दछ प्रियजन। त्यो बेलामा यहुदीहरूले अदोनाई अदोनाई भनेको मतलब यावे यावे भन्दै पूजा गर्दथे। यावे त भन्दै त अदोनाई अदोनाई, यावे भन्ने त शब्द नै उनीहरूले उच्चारण गर्दैन थियो, अहिले पनि गर्दैन प्रियजनहरू। त्यस्तो यावेको अर्थ के हो भने परमेश्वर पिता भनेको, परमेश्वर पिता बराबर म हुँ भनेर कोही आउँछ भने कसैले सहन सक्छ? त्यो बेलामा वास्तवमा सहन सक्दैन। त्यो सिचुएसन त्यहाँ छ। किन त्यो सिचुएसन भएको? किन ती मानिसहरूले नबुझेका? किन ती मानिसहरूले त्यो पचाउन नसकेका? किनभने एउटै कारण छ, तिनीहरू बुझ्न सक्थे नि, धार्मिक नेताहरू हुन्, तिनीहरू बुझ्न सक्थे नि, तर परमेश्वरले तिनीहरूलाई त्यहाँ एउटा बाधा दिइरहनु भएको छ, तिनीहरूलाई त्यहाँ अलमल भइराखेको छ। के अलमल भइराखेको छ त भन्दाखेरि प्रभु येशूको विरोधीहरू परमेश्वर पिताले त्यहाँ जन्माइरहनु भएको छ, उब्जाइरहनु भएको छ। किन त भन्दा प्रभु येशूको मृत्यु दण्डको घोषणा कसले गर्न सक्छ र? मित्रले गर्न सक्छ? गर्न सक्दैन नि, विरोधीले नै गर्छ। त्यसकारण प्रभु येशू त बलिदान हुन आउनुभएको छ। आफै बलिदान हुन जानुभयो भने त आत्महत्या हुन्छ, तर कसैले लगेर घिसारेर लगेर काट्नु पर्यो, मार्नु पर्यो, तब न बलिदान हुन्छ प्रियजनहरू, मन्दिरमा लगेर मारेको जस्तो। त्यसकारण त्यो बलिदान गर्ने व्यक्ति को हो त? अब यो बोकालाई मन्दिरमा ल्याएको छ, अब यसलाई काटेर बलिदान रगत चढाउने भोग दिने व्यक्ति को त? खोज, जोसुकैले गर्छ? गर्दैन। जोसुकैले के भन्ने भेजिटेरियनवादीहरूले गर्छ? गर्दैन। बुद्धिस्टहरूले गर्छ? गर्दैन। बुद्धिस्टहरूलाई चाहिँ यहाँ मन्दिरमा भोग चढाउनु पर्यो, यो बोका काट्ने मान्छे कोही छैन, तिमीले आएर काटेर भोग चढाइदेऊ भन्दा आउँछ? आउँदैन। कसले आउँछ? जसले काट्नलाई उसको आत्मा छ उसले काट्छ। त्यस्तै परमेश्वरले पनि प्रभु येशूलाई मार्नु भनेको सानो चिज होइन, ख्याल गर्ने कुरा होइन। मान्छेले मान्छेलाई मार्नु प्रियजन, त्यही पनि प्रियजन एउटा चाहिँ निर्दोष मानिसलाई। त्यसै कारणले मानिसहरूले बुझिराखेका छैनन् कि प्रभु येशू को हो भनेर, बुझे तापनि रिस उठिरहेको छ उनीहरूलाई। त्यसै कारणले प्रभु येशूले के भन्नुभयो? स्पष्ट रूपमा यहाँ भन्नुभएको छ, स्पष्ट रूपमा भन्नुभएको छ कि पिता र म एउटै हौँ। किनभने पिता, पुत्र, पवित्र आत्माको काम छुट्टा छुट्टै छ, उहाँहरूको आफ्नो आफ्नो काम छुट्टा छुट्टै छ, तर उहाँहरू एउटै हुनुहुन्छ। जसरी एकजना मान्छे घरमा हुँदाखेरि पिता हुन्छ भने एउटा मान्छे त्यही मान्छे स्कुलमा गएर पढाउन भन्दा टिचर हुन्छ भने त्यही मान्छे चाहिँ के भनेदेखि त्यही मान्छे अर्को ठाउँमा गयो भनेदेखि त्यो अर्कै हुन्छ प्रियजनहरू। त्यो चर्चमा गयो भने पास्टर हुन्छ भनेको जस्तै, घरमा बस्यो भने बुवा हुन्छ, चर्चमा गयो भने सर हुन्छ, चर्च के स्कुलमा गयो भने सर हुन्छ, अनि चर्चमा गयो भने पास्टर बा हुन्छ। फेरि एउटै व्यक्ति, काम फरक फरक छ। त्यसैले पिताले के गर्नुभयो? सृष्टि गर्नुभयो। पुत्रले के गर्नुभयो? पुत्रले के गर्नुभयो? सृष्टिमा परमेश्वर पितासँग के गर्नुभयो? वचन हुनुभयो होइन र? अनि परमेश्वर पिता अनि त्यसपछि पवित्र आत्माले जीवन दिनुहुन्छ प्रियजन। त्यसैले परमेश्वर पिता, पुत्र, पवित्र आत्मा एउटै हो भन्ने कुराहरू हामीले के बुझ्छौँ त भन्दाखेरि प्रियजनहरू, यहाँ पिता र पुत्र एउटै हुन् भन्ने विशेष गरेर हामी हेर्दैछौँ भने यूहन्ना 14 चाहिँ के भने 9-10 पनि त्यही कुराहरू स्पष्ट भनेको छ। कलस्सी 2:9, हिब्रू 1:3, यूहन्ना 1:1 र अनि 1:14 प्रियजनहरू यो कुरा स्पष्ट भएको छ कि पिता र पुत्र के भनेदेखि यसमा कुनै किसिमको विरोधाभास छैन। उहाँसँग ऊ थियो, उहाँसँग ऊ थियो, यसको मतलब एउटै हो।
हामीले ध्यान दिनुपर्ने कुरा के छ भने एकै हुन् भन्ने शब्द चाहिँ के हो भनेदेखि पुलिङ्गमा छ। यसको मतलब के नपुंसक लिङ्गमा छ। यसको मतलब पुलिङ्ग होइन। यसको मतलब उनीहरूको के हो त, पिता र पुत्र एक हौँ भन्नुको मतलब के हो त भन्दा कामको हिसाबले उनीहरू एक छन् भनेको, व्यक्तिको हिसाबले फरक छन्। कामको हिसाबले, काम भनेको पुलिङ्ग के भन्छ, नपुंसक लिङ्ग हो। नपुंसक लिङ्ग भनेको न केटा न केटी, काम भनेको कि न केटा न केटी, व्यक्ति भनेको त केटा केटी हुन्छ त, यो केटी यो केटा भन्ने हुन्छ त। त्यसकारण प्रियजनहरू, यहाँ हामीले ग्रिक शब्दमा हेऱ्यौँ भने पनि यो शब्द एक भन्ने शब्द, पिता र म एक हौँ भनेको मतलब कामको हिसाबले एक हौँ भनेको। हामीमा कुनै पनि किसिमको चाहिँ के छैन भने विरोधाभास छैन भनेको। प्रियजन, यस वाक्यमा पिता र म एक हौँ भन्ने शब्द नपुंसकमा भएको हुनाले गर्दा यसको अर्थ एउटै सार हो भन्ने बुझिन्छ। प्रियजनहरू, प्रभु येशूले भन्न खोजेको कुरा के भने मैले जे काम गर्छु पिताले गरिरहनु भएको छ मद्वारा। जे पिताले गरिरहनु भएको थियो सृष्टिको बेलामा मद्वारा गरिरहनु भएको थियो। हेर्नुहोस् त, एउटाले एउटाद्वारा अर्काले अर्कोद्वारा काम गरिरहेको अवस्था छ। प्रियजनहरू, आज तपाईँ हामीहरू पनि पिता र पुत्रको र पवित्र आत्मा समेतलाई मिसाउँदाखेरि हामीहरू त्यस्तो प्रकारको नभए तापनि एकतामा रहनुपर्छ, हामी विखण्डनमा होइन भनेर हामीलाई सिकाएको छ। प्रियजनहरू, मैले तिमीलाई मेरो पिताबाट धेरै असल कुरा कामहरू देखाएको छु भनेर प्रभुले भन्नुभएको, उहाँको सबै कामहरू पिताको निर्देशनमा गरिएका थिए भन्ने कुराको स्पष्ट छ। यूहन्नाको 5:19 पनि हामीले हेरेर आएका छौँ। जे जे काम परमेश्वर प्रभु येशूले गर्नुभयो ती सबै परमेश्वर पिताको योजना, इच्छा र प्रभु येशूको त्यसमा के छ भने एग्रिमेन्टको कारणले भएको छ। एग्रिमेन्ट, तपाईँले त्यो कुरा नबिर्सनुहोस्। पिताले जे जे योजना बनाउनु भएको छ त्यो त्यो कुरालाई प्रभु येशूले एग्रिमेन्ट गर्नुभएको छ। अर्थात् के त भन्दा जे जे कुरा प्रभु परमेश्वर पिताले योजना बनाउनु भएको छ ती ती काम गर्नलाई प्रभु येशूलाई उहाँले जिम्मा दिनुभएको छ भने प्रभु येशूले भन्नुभएको छ पिताका जे जति योजना छन्, जे जति काम छन्, ती सबै काम म A to Z पिताले भने अनुसारले गर्छु। पिताले नभने अनुसार म एउटा सिनको यता र उता पनि गर्दिनँ। यसको मतलब के हो त प्रियजनहरू? यसको मतलब के हो त? परमेश्वर पिताले के काम गर्नुभयो त? मानव जातिको लागि, भलाइको लागि, कल्याणको लागि। प्रभु येशू किन आउनुभयो? प्रभु येशू आउनुको मतलब के हो त भन्दा मानव जातिको कल्याणको लागि। प्रियजनहरू, मानव जातिले भनेको नमान्दा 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 फ्यासै खुट्टा चिप्ल्याएर नर्क जाने काम त गरी त भ्यायो। आदम बनाउनु भएको थियो, हब्बा बनाउनु भएको थियो, परमेश्वरले स्वर्ग नै जान्छु लान्छु भनेर तिमीहरू यहाँ बस्दै आराधना गर्दै बस, सुसमाचार सुनाउँदै बस, गोडमेल गर्दै बस, चेला चेली बनाउँदै बस, तिमीहरूलाई म लिन आउँछु, त्यसपछि जानुपर्छ स्वर्गमा, तिमीहरूको आयु पनि लामो दिएको छु भनेर भन्दै गर्दा, सम्झाउँदै गर्दा, ए नजान नजा त्यता भन्दै गर्दा, त्यहाँ आगो छ त्यता नजा भन्दै गर्दा, नटेरेर चिप्लिएर बुद्धि बिगारेर स्वात्तै पापमा फसेर नर्कमा जाने काम त गरी त भ्यायो। त्यसकारण परमेश्वरले मिसन सुरु गर्नुभयो, अब यो मानिसलाई स्वर्गमा लानको लागि सिकाउँछु, स्वर्गमा जाने तरिका सिकाउँछु। परमेश्वरको मिसन त्यही हो प्रियजनहरू। मानिसलाई उहाँले एउटै मिसन मात्र इच्छा परमेश्वरको छ कि मानिसलाई स्वर्गमा लगेर राखौँ। त्यसै कारण त प्रभु येशू आउनुभयो। तर यो के को लागि हो? मानव कल्याणको लागि होइन। योभन्दा ठुलो कल्याण, योभन्दा ठुलो कल्याण के हुन सक्छ? तपाईँ मर्न लाग्नु भएको छ, आगोमा पर्न लाग्नु भएको छ, परि नै सक्नु भएको छ, घर आगलागी भइराखेको छ, घर कोठाभित्र तपाईँ हुनुहुन्छ, धुवाले कुसमुकुस छ, आगोले घेरिसकेको छ, बाहिर निस्किने कुनै उपाय छैन। तपाईँ अब जानुभयो, सिद्धियो, फिनिस, फिनिसै भयो, चुड्की भएपछि सकिन्छ। त्यही बेलामा ठ्याक्क चाहिँ के भने केही शक्ति आयो झ्यालबाट फुटाएर तपाईँलाई च्याप्प बोकेर चाहिँ के भनेदेखि तल लगेर लिएर गयो, तपाईँ बाँच्नुभयो। तपाईँको जिन्दगीमा सबैभन्दा ठुलो इनाम भनेको के हो? अनि त्यसपछि तपाईँलाई कसैले 1 किलो सुन दियो भने सुन ठुलो कि अघिको जीवन दिने मान्छे ठुलो हो? त्यही हो। त्यसै कारणले हामीहरू सुन ठुलो भनेर हामीहरू संसारतिर लाग्छौँ, तर हामीलाई जीवन चाहिँ चाहिन्छ। जीवन सम्पत्तिले जीवन पाउने होइन। त्यसकारण सम्पत्तिले जीवन पाउने भएदेखि त धनी धनी मानिसहरू किन हुँदै हिँड्नु पर्थ्यो? धनी धनी मानिसहरू किन प्रभु कता हुनुहुन्छ प्रभु, भयो मैले सकिनँ, मेरो पैसाले प्रभु किन्न सकिनँ, शान्ति र आनन्द किन्न सकिनँ भनेर मानिसहरू किन हिँड्छन्?
किन धनी धनी विश्वका धनी मानिसहरू, धनाढ्य मानिसहरू किन परमेश्वर खोज्दै हिँड्छन्? पैसा खोज्दै हिँडेका मानिसहरू पैसामै सुत्छन्, पैसामै उठ्छन्। प्रियजन, एक कप चिया खानु पर्यो भने त्यो धनी मानिसहरू, एक कप चिया खानु पर्यो भने धनी मानिसहरू चाहिँ के भनेदेखि हजारौँ रुपियाँको एक कप जाने, हजारौँ रुपियाँ कप जाने चिया खान्छ। के खान्छन् आखिर? त्यही चिया हो प्रियजन। तर त्यस्तो मानिसलाई पनि शान्ति छैन, आनन्द छैन। तिनीहरूले प्रभु कता हुनुहुन्छ तपाईँ भनेर हिँडिरहेका छन्। कहाँ त भन्दा किनभने प्रभु येशू नै र पिता एक हुनुहुन्छ भन्ने कुराहरू यहाँ प्रभु येशूले सिकाउनु भएको छ। तर जसद्वारा अब चाहिँ यहुदीहरूलाई स्पष्ट रूपमा भएको छ कि यसले चाहिँ अब येशू र म पिता र म एकै हुँ भन्ने बित्तिकै मानिसहरूलाई अब प्रष्ट भइसक्यो प्रियजनहरू कि यसले हाम्रा एतोनाइक बराबरको गर्यो, म यावे नै हुँ भन्यो, म परमेश्वरको बराबर हुनै भन्यो, प्रष्ट भन्यो, माझै मुखबाट भन्यो, बुझ्ने गरी भन्यो, सबले सुन्यौ सुने, सबले सुने, सुन्ने गरी भन्यो, बुझ्ने गरी भन्यो, बुझ्ने गरी ईश्वर निन्दा गर्यो यसले। अब मानिसलाई प्रष्ट भयो, पक्रिनको लागि कारण बन्यो प्रियजन। तर प्रभुले भन्नुभएको थियो पिता र म एकै हुँ, सत्य कुरा भन्नुभएको थियो। त्यो नभनी हुँदैन थियो, त्यहाँ भन्नै पर्थ्यो। त्यसबाट उनीहरू चिडिनै पर्थ्यो, चिडेको कारणले गर्दाखेरि उहाँलाई पक्राउ खानै पर्थ्यो प्रियजनहरू। त्यसरी उनीहरू रिसाउनै पर्थ्यो, जे हुनु पर्थ्यो त्यही भइरहेको छ प्रियजन। परमेश्वरलाई धन्यवाद भएको होस्। दोस्रो पोइन्टले भन्छ ईश्वर निन्दा गर्नेलाई ढुङ्गाले हान्ने नियम। ईश्वर निन्दा गर्ने मान्छेलाई ढुङ्गाले हानेर मार्ने नियम थियो त्यो बेलामा। हामीले हेऱ्यौँ भनेदेखि प्रियजनहरू, पहिल्यै पुरानो नियममा पनि थियो, लेबीको 24:16 पनि यो कुरा भनिएको छ, ईश्वरको निन्दा जसले गर्छ उसलाई ढुङ्गाले हानेर मार्नु। ईश्वरको निन्दा जसले गर्छ उसलाई ढुङ्गाले हानेर मार्ने नियम छ। उनीहरूलाई त्यो चाहिँ थाहा छ। फेरि ईश्वरको निन्दा हेर्नुहोस् न कतिसम्म अचम्मको कुरा यहाँ भइरहेछ भने आश्चर्य कर्म हो यो पनि। ईश्वरको निन्दा जसले गर्छ उसलाई ढुङ्गाले हानेर मार्नु भन्ने चाहिँ ती धार्मिक नेताहरूलाई थाहा छ। तर यो कुरो किन थाहा नभएको कि यही नै यस्तो मसाया भनेको यस्तो व्यक्ति हुन्छ जसले पुरानो नियममा जति अगमवक्ताले बोलेका कुराहरू थिए ती सबै पुरा हुनको लागि त्यही मान्छेमा मात्रै देखिन्छ भनेर उनीहरूले बुझेको कुराले किन उनीहरूको आँखा खुल्दैन? किन आँखा खोल्दैन? के उनीहरूले धर्मशास्त्र पढेका छैनन्? धर्मशास्त्र पढेका छैनन् भनेदेखि यहाँ चाहिँ पुरानो नियममा चाहिँ भनेको कुरा ईश्वर निन्दा गर्नेलाई ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने कुराहरू उनीहरूलाई कसले सिकायो? कसले सिकायो प्रियजनहरू? कसले सिकायो? त्यसले गर्दाखेरि उनीहरू जानेर होस् वा नजानेर होस्, उनीहरू त हेर्दैछन् त मसाया हो यो। किनभने बच्चनले भन्दछ मसाया आइसकेपछि अन्धाहरूलाई के गर्छ? उसले आँखा देख्ने बनाउँछ। त्योभन्दा अगाडि कसैले बनाएको थिएन। एकजना मान्छे आएर अन्धालाई आँखा देख्ने बनायो भनेपछि के हो त भन्दा पुरानो नियमको भविष्यवाणी आएर पुरा भयो। मसायाले आएर गर्छ भनेको यो मान्छेले गर्यो भनेपछि यही मान्छे मसाया हो कि होइन अभ्यास के भन्छ अनुसन्धान गरौँ भन्दा धेरै ठाउँमा यसले यस्तो गरेको छ, यसले बोलेको कुरा, यसले भनेको कुरा, यसले गरेको कुरा सबै विचार गर्दा अगमबाणी भएका कुराहरू सबका सब यसैमा मिलेका छन् भने चाहिँ यही नै मसाया हो भन्ने कुराहरू मानिसलाई त थाहा भए तापनि, कतिजनालाई थाहा भए तापनि, कतिजनालाई थाहा नभए तापनि प्रियजनहरू उहाँलाई निन्दा गरिराखेका छन् प्रियजन। किनभने प्रभुले भन्नुभयो म र पिता एकै हौँ भन्ने कुराले गर्दाखेरि प्रभु येशूले गर्नुभएको जुन ईश्वर निन्दा छ, त्यो ईश्वर निन्दामा उनीहरूले के गरे त भन्दा प्रियजनहरू तर्क गर्न सकेनन्, तर्कमा हारे। तिमी चाहिँ मसाया होइनौ भन्ने तर्क दिन सकेनन्। दिन नसकेपछि उनीहरूले के गरे? अब तर्कमा हारेपछि के गरे त भन्दा ढुङ्गाले हान्न खोजे। तपाईँले पनि दुईजना तिनजना मानिसहरू डिस्कस परिरहेछ भने आफूले जितुन्जेलसम्ममा ढुङ्गाले हान्दैन। जब आफूले हार्छ, जित्न खोजेको थिएँ हारेँ, अब चाहिँ यसलाई समाप्त गर्छु भन्ने विचार आउँछ। झगडा पर्दाखेरि हात हाला हाला कति बेला हुन्छ भने आफूले भनेको डिस्कस गरेर चाहिँ आफूले तर्कमा जितुन्जेलसम्म उसलाई ढुङ्गाको याद आउँदैन, उसलाई त्यही नै ढुङ्गा भइराखेको हुन्छ। तर जब तर्कमा हार्छ तब के हुन्छ त भन्दाखेरि हतियार खोजिहाल्छ। मेरो भनेको नमान्ने त मभन्दा ठुलो मान्छे हुने, अब हेर्नुहोस् है, मभन्दा ठुलो मान्छे हुने त, मैले भनेको नमान्ने त, मैले भनेको नसुन्ने त, मैले भनेको तैँले चाहिँ वास्ता नगर्ने लखा हो। प्रिय, अहिले पनि त छ त्यो कुरा। आफूले भन्दा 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 आफूले तर्कले जित्ता जित्ता जितुन्जेलसम्म केही भन्दैन। जित्न छोड्यो, जित्नु परेको छ, जित्न छोड्यो तर जित्न परेको छ। एनी how जित्न परेको छ भनेपछि के गर्नु पर्यो? उसको मुख बन्द गर्नु परेन? उसको मुख बन्द गर्नको लागि ताजन हान्नु परेन प्रियजन? हो, त्यही नै व्यवस्था, त्यही नै गरिराखेको छ प्रियजन। यहाँ चाहिँ व्यवस्थामा भनिएको लेबीमा चाहिँ त्यहाँ लेबीको 24:16 भनिएको कुरा, ईश्वर निन्दा गर्नेहरूलाई मृत्युदण्ड हुन्छ भन्ने कुरा प्रभु येशूलाई थाहा छैन। प्रभु येशूलाई ईश्वर निन्दा गर्ने मान्छेलाई मृत्युदण्ड हुन्छ भन्ने कुरा प्रभु येशूलाई थाहा छैन? थाहा छ नि। थाहा भएर पनि उहाँले किन गर्नुभयो त? किन ईश्वर निन्दा गर्नुभयो त? के उहाँले गरेको ईश्वर निन्दा नै थियो? के उहाँ सत्य परमेश्वर, उहाँ कहिल्यै झुटो नबोल्ने परमेश्वर, उहाँ मसाया भएर किन चाहिँ ईश्वर निन्दा गर्नुभयो त? किन गर्नुभयो? मानिसले खै बुझेको कुरा, मानिसले खै कुरा बुझेको त मानिसले यतिसम्म कुरा बुझ्थे नि त, यो मान्छे ईश्वर निन्दा गर्ने मान्छे होइन, यो मान्छे घमण्डी मान्छे होइन, यो मान्छे खराब मान्छे होइन, यो मान्छे असल मान्छे हो, यो मान्छे सत्यवादी मानिस हो, यो मान्छे चाहिँ के भनेदेखि कहिल्यै पनि आफूले आफूलाई चाहिँ ठुलो मान्छे बनाउने मान्छे होइन। तर यस्तो मान्छेले आज भनिराखेको छ, ईश्वर निन्दाको रूपमा मानिसहरूले लिइराख्ने शब्द भनिराखेको छ, त्यो हो पिता र म एकै हुँ, पिता र म एकै हुँ। यदि यो भन्छ भने यो मान्छेमा सबै कुराहरू मिलिराखेको छ भविष्यवाणी भने यो मान्छेले त्यसै त भनेको होइन हो, त्यसै त भनेको होइन यो मान्छेले। पक्का यो मान्छे यदि थिएन भनेदेखि त यस्तो कुरा किन गर्थ्यो र? पक्का यो मान्छे हो भनेर मानिसहरूले खै बुझेको। त्यसै कारण प्रियजन, आज हामीले पनि त्यो कुरा बुझ्नुपर्ने छ। प्रियजन, तपाईँ सत्य बोल्दै हुनुहुन्छ भनेदेखि तपाईँले बोलेको सत्यताको अभ्यास, सत्यताको मूल्याङ्कन गर्नुपर्छ। यहाँ प्रभु येशूले बोलेको सत्यताको मानिसहरूले अवमूल्यन गरे, अवमूल्यन। प्रभु येशूले गरेको जति पनि कामहरू छ ती सबै कामद्वारा उहाँ मसाया नै हुनुहुन्छ भन्ने कुराको प्रमाणित भइसक्ने अवस्था भइसक्दा पनि मानिसहरूले मानेको अवस्था छैन प्रियजन। ईश्वर निन्दा नै भनिराखेको छ। त ईश्वर निन्दाको लागि के छ? ढुङ्गाले हान्ने कुरा छ, ढुङ्गाले हानेर मार्नुपर्ने कुरा। प्रभु येशूले त्यसै त बोल्नुहुन्न होला नि त। त्यसकारण मानिसहरूले यो कुरा बुझ्नु पर्ने थियो। आज हामीले पनि यो कुरा बुझ्नु पर्दछ कि प्रभु येशूले ढुङ्गाले खानु परे तापनि आफूले सत्य कुरा बोल्न छोड्नु भएन, आफू को हो भन्ने कुराहरू भन्न छोड्नु भएन। यसको मतलब उहाँले आफूले के भन्न छोड्नु भएन? म मसाया हुँ, म पिताबाट आएको हुँ, पिता र म एकै हुँ भन्ने कुराहरू उहाँले भन्न छोड्नु भएन। म उद्धारकर्ता हुँ भनेर भन्न छोड्नु भएन। म मसाया हुँ, म ख्रिस्ट हुँ भनेर भन्न छोड्नु भएन। म तिमीहरूको लागि जसले मलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भनेर भन्न छोड्नु भएन। म नै तिमीहरूको के भने गोठालो हुँ, म नै संसारको ज्योति हुँ, म नै जीवनको पानी हुँ भनेर भन्न छोड्नु भएन। म हुँ जो हुँ भनेर भन्न छोड्नु भएन। प्रियजन, उहाँले स्पष्टसँगले आफू परमेश्वर भएको कुराहरू मानिसहरूलाई बताउन छोड्नु भएन। प्रियजन, आज त्यस्तो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आज त्यस्तो परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ प्रियजन। त्यस्तो परमेश्वर पाएर पनि हामीहरू परमेश्वरलाई वास्ता नगर्ने मानिसहरूलाई परमेश्वरले के भन्नुहुन्छ? मूर्ख मानिस भन्नुहुन्छ। त्यसकारण आज हामी त्यस्तो परमेश्वरलाई चिनौँ, बुझौँ र परमेश्वरलाई चिनौँ, बुझौँ, उहाँको पछि लागौँ। त्यस्तो मानिसलाई परमेश्वरले कहिल्यै पनि, कहिल्यै पनि यो शरीर बितेर जाला तर कहिल्यै पनि उहाँले छोड्नुहुने छैन, जहिले पनि जीवित राख्नुहुनेछ। तपाईँ अस्ति मैले भनेको थिएँ त्यो अस्पष्ट समाचार अनुसार प्रियजन, रसियामा एउटा क्यामेरा निस्केको छ अरे। तपाईँहरू पनि कोसिस गर्नुहोस् पत्ता लगाउन, म पनि बेला बेला कोसिस गरिरहेको छु। आजकल अलिकति अलि बढ्तै बिजी भइरहेको छु। प्रार्थना गरिदिनु होला, म जे को लागि कुदिरहेको छु त्यो कुदेर म पल्ला छेउ पनि पुग्न सकौँ। प्रियजनहरू, कुद्ने कामहरू अहिले पनि छँदैछ प्रियजनहरू। र त्यहाँ भनिराखेको थियो एउटा यस्तो किसिमको क्यामेरा पत्ता लागेको छ अरे, जसले मर्न लागेको मान्छेको अगाडि भिडियो क्यामेरा अन गरिदिएर राख्यो भनेदेखि त्यो मान्छे मरो मरो गर्दा, मरो मरो गर्दाखेरि प्रियजनहरू कस्तो क्यामेराले खिच्दो रहेछ अरे भनेदेखि त्यो मान्छे मरो मरो शिथिल भयो भयो खतम भयो भयो गर्दाखेरि चाहिँ त्यो मान्छे सास जाने, कसरी सास जाँदो रहेछ त भन्दा त्यसबाट चाहिँ एकजना अर्को मान्छे सर्लक्कै उठ्दो रहेछ अरे। सर्लक्कै उठेर त्यो शरीरबाट प्रियजन, त्यो शरीर ढल्यो, अर्को शरीर निस्क्यो, कसैले पनि देख्दैन। त्यो शरीर जो ढलेको शरीर चाहिँ एप्प गएर नराम्रो मुख लगाएर ढल्यो, अयानी बाबा मरे भन्दै ढल्यो, रुँदै ढल्यो, नराम्रो मुख लगायो, दुब्लो पातलो हुँदै ढल्यो। तर उठेको चाहिँ कस्तो रहेछ त भन्दाखेरि सर्लक्क चिटिक्क परेको मानिस रहेछ। अनि सर्लक्क उठेर सर्लक्क त्यो लासतिर नहेरिकन खुसी हुँदै त्यहाँबाट हिँड्दो रहेछ अरे प्रियजनहरू।
आज तपाईँ र हाम्रो रियालिटी पनि त्यही हो, बाइबलले त्यही बताउँदछ। तपाईँ हामी मर्छौँ, दुःख हुन्छ, मानिसहरू रोइराखेका हुन्छन्, म मरे भन्ने भइराखेको हुन्छ। तर प्रियजन, जब ऊ मरे भन्ने हुन्छ तब त्यही बेलामा चाहिँ त्यो आत्मा जब निस्किन्छ अनि आत्माले त फर्केर पनि हेर्दैन। त्यो पुरानो घरतिर कसले फर्केर हेर्छ? तपाईँले चाहिँ के भन्दै लगाएको कोट, वर्षौँ दिनसम्म लगाएको कोट च्यातियो, पुरानो भयो, फालिदिनलाई खोलामा जानुभयो, अनि खोला फालिदिइसकेपछि मेरो कोट भनेर हेर्नुहुन्छ, फर्केर हेर्नुहुन्न, फालिदिनुहुन्छ, फुत्तै हेर्नुहुन्छ, के को फर्केर हेर्छ? हो, त्यस्तै हो प्रियजन, हाम्रो आत्मा पनि हामीलाई यो शरीर छोडेर गइसकेपछि हामी फर्केर हेर्नेवाला छैन। हामी जानेछौँ। कहाँ जानेछौँ? आफ्नो घरमा जानेछौँ। कसलाई भेट्न जानेछौँ? हाम्रो आफ्नो पितालाई भेट्न जानेछौँ। को त हाम्रो पिता? प्रभु येशू। अनि प्रभु येशू कहाँमा गएर के हुनेछ? घुँडा टेक्नु पर्नेछ। घुँडा टेकेपछि प्रभु येशूले के गर्नुहुन्छ? मान्छे लगाउनुहुन्छ, हेर्नुहुन्छ, छाम्नुहुन्छ, छामछाम छुमछुम गर्नुहुन्छ, खेलाउनुहुन्छ, यताउता हेर्नुहुन्छ। यो मान्छे स्वर्गमा जाने हुने प्रकारले आयो कि बिग्रेर आयो भन्दा, ए हेर्दा बिग्रेर आएछ, ए बिग्रेर आएछ भनेपछि उता ल हटा, यता नले। उता भनेको कता? नर्कमा। प्रियजन, हो त मान्छे राम्रो नै भएर आएछ, आहा कस्तो ठिक छ ल, ओके मतिर राख, स्वर्गमा राख। प्रियजन, हो त्यस्तो किसिमको प्रियजन काम चाहिँ ईश्वर निन्दाको कुराहरू यहाँ प्रसङ्गमा हामीले गर्दैछौँ। प्रभु येशूले ईश्वर निन्दा गर्नु हुँदैन भन्ने थाहा छ, तर उहाँले गर्नुभएको कुरा गर्दै गर्दाखेरि त्यहाँको मानिसले बुझ्नु पर्थ्यो, यो यस्तो सत्यवादी मानिस, सत्यवादी मानिस, यो सत्य बोल्ने मान्छे, सबै भविष्यवाणी पुरा गरेको मान्छे, यसले त्यसै भनेन, विश्वास गर्नु नै उपयुक्त हुन्छ, उचित हुन्छ भनेर मानिसहरूले बुझ्नु पर्दथ्यो। आज हामीले त्यो कुरा बुझ्नु पर्दछ, रियलाइज गर्नु पर्दछ प्रियजनहरू। मरेर लानु केही छैन, मरेर एउटै चिज मात्रै लगिन्छ, त्यो हो वचन। तपाईँको पैसा लाख होस्, करोड होस्, अरब होस्, खरब होस्, तपाईँसँग के गर्नुहुन्छ? नथिङ। छोराछोरी बिगार्ने काम मात्रै हुन्छ। त्यसकारण ठिक्क ठिक्क होस्, खानालाई लाउनलाई ठ्याक्क पुगोस्। लाउन पनि एक जोड कपडा किन्यो भनेदेखि अब 5 वर्ष पुगिहाल्छ, केही किन्नु पर्ने होइन। त्यही सानो सानो कपडाहरू यसो किन्यो, त्यही खानालाई पनि के चाहिन्छ र ढेँडो रोटी यसो खायो, केही खाना पनि धेरै खर्च लाग्ने होइन। खर्च धेरै लाग्ने भने फुर्माइसमा, फुर्माइसमा प्रियजनहरू। अनि हामी साधारण जीवन हामी जिउँ भने केही खर्च लाग्दैन प्रियजनहरू, टेन्सनै छैन प्रियजन। त्यसकारण हामी प्रभुमा हामीले परमेश्वरको सुनेको जो वचन छ, त्यो वचन हाम्रो हृदयमा भरिएको, त्यो जुन वचन छ भरिएको हृदयमा जुन भरिएको छ, आत्मा भरिएको छ, वचनले भरिएको छ, त्यही वचन भरिएको आत्मा सरर स्वर्गमा जाँदाखेरि प्रभु येशूलाई भेट्न बीच बाटोमा कुनै पनि शैतानले अप्ठ्यारो पार्न सक्दैन। किनभने हेर्छ यो वचन भरिएको चिज आयो, छोड यसलाई, बाटो छोड, यसलाई छुन हुँदैन, करेन्ट लाग्छ, छोडिदेऊ यो, जसो यो त येशूलाई भेट्न जाँदैछ। आज हामीले त्यसरी वचन हाम्रो आत्मामा भर्नुपर्नेछ प्रियजनहरू। त्यसैले प्रभु येशूले यहाँ भन्नुभएको छ कि म र पिता एकै हौँ। तर मानिसहरूले दोस्रो पोइन्टमा के भने गरे भनेका छन् भनेदेखि उहाँलाई ढुङ्गाले हान्ने नियम छ, ढुङ्गा उचालेका छन् प्रियजनहरू। तेस्रो पोइन्टमा के भनिएको छ प्रियजनहरू भने येशूले आफूलाई परमेश्वरको बराबर बनाएको। यो कुरा तपाईँलाई बताइसकेको छु। येशूले आफूलाई परमेश्वरको बराबर बनाएको। यहुदी धार्मिक नेताहरू, फारसीहरूले येशूलाई स्पष्ट रूपमा आफू परमेश्वर भएको दाबी गरेको बुझे। यति बेला चाहिँ बुझे, ती मानिसहरूले बुझे, अब चाहिँ भयो, एनफ is enough, प्रष्ट भयो, स्पष्ट भयो। यसले भन्न खोजेको कुरा, आफूलाई ईश्वर बनाएको कुरा, आफूलाई ईश्वरको बराबर बनाएको कुरा स्पष्ट भयो। प्रियजन, वचन र काममा येशूले आफूलाई पिताले मानवहरूलाई जीवन र प्रकाश दिन पठाउनु भएको पुत्र भनी बताउनु भयो। प्रियजन, प्रभु येशूले भन्नुभयो, तिमीहरूलाई प्रकाश दिनलाई, तिमीहरूलाई ज्ञान दिनलाई, तिमीहरूलाई स्वर्गमा कसरी जानुपर्छ भन्ने कुरा बताउनलाई पिताले मलाई पठाएको, म र पिता बराबर हौँ भनेको मतलब के हो त भन्दा त्यही पिता पुत्र बनेर आएको भन्ने अर्थ होइन। यो भन्दै जाँदाखेरि मानिसहरू कति चिडिएका होला, कति सहन नसक्ने भएका थिए होला त्यो बेला। प्रभुले कसरी तिनीहरूलाई बताइरहनु भएको छ त्यस्तो अवस्थामा पनि। अनि मानिसले आफूलाई परमेश्वर भएको दाबी गर्नु ईश्वर निन्दा थियो भन्ने कुराहरू हामीले पटक पटक भनिसकेका छौँ। र यो उल्लेखनीय के कुरा छ भने येशूले आफूलाई परमेश्वरको आरोप लगाइरहँदा, परमेश्वर तिमी परमेश्वरको बराबरको हो भनेर तिमीले आफूले आफूलाई भनेको किन भनेर आरोप लगाइरहनु हुँदा परमेश्वर मुसु मुसु हाँस्दै हुनुहुँदो रहेछ। मुसु मुसु हाँस्दै हुनुहुँदो रहेछ। के भन्दै हुनुहुँदो रहेछ? ठिक छ, आरोप त तिमीहरूले नबुझेर आरोप लगाएको, म हुँ त त्यही हुँ। आरोप त तिमीहरूले लगायो, तिमीहरूले बुद्धि छैन, आरोप त लगायो, तर म वास्तवमा त्यही हुँ, तिमीहरूले अब बुझ्यौ, त्यही खुसी लाग्यो मलाई। भएर प्रभु येशू मस्तसँगले के गर्नुभयो? रिसाउनु भएन, कसैसँग वाद विवाद गर्नु भएन।
तिमीहरूले भनेको कुरा सही हो त, अनि आरोप त तिमीहरूले बुद्धि नभएर पो आरोप भन्छौ त, तर त्यो बुद्धि त्यो आरोप त होइन नि हो, त्यो त सत्य कुरा हो नि। त्यसकारण प्रभु येशू आनन्दले बसिरहनु भएको थियो प्रियजनहरू त्यहाँनिर, किनकि यो सत्य कुरा थियो, किनकि मानिसहरूले सत्य कुरा जान्दै थिए, किनभने आरोपै सही, आरोपकै रूपमा सही मानिसहरूले येशूलाई भन्दै थिए, तिमी परमेश्वर बराबरका हौ, तिमी यसले परमेश्वरको बराबरको हुँ भन्यो। यसको मतलब के हो त? परमेश्वरको बराबर हुँ भन्यो, यसको मतलब भन्यो हो र त भन्यो। यूहन्ना 5:17-18 नि हेर्न सक्छौँ हामीहरू, यूहन्ना 14:1 हेर्न सक्छौँ, फिलिपी 2:6 पनि बताउँदछ, यूहन्ना 17:5 भन्छ, यूहन्ना 8:58 भन्छ। धेरै पदहरू छन् प्रियजनहरू, प्रभु येशू पिता बराबरको हो भनेर, प्रभु येशूमा त्यो शक्ति छ भनेर प्रियजनहरू। त्यस कारणले गर्दा मानिसहरूले अब चाहिँ स्पष्ट रूपमा बुझे, स्पष्ट रूपमा बुझे कि के भनेदेखि प्रभु येशूले आफूलाई यावेको बराबर बनाउनु भयो, अदोनाईको बराबर बनाउनु भयो। हजारौं हजार वर्ष अगाडिदेखि पिता पर्खादेखि नै पूजा गरेको परमेश्वरको बराबर बनाउन यो व्यक्ति आयो भन्ने अब मानिसहरूले बुझे प्रियजनहरू। नेगेटिभ प्रकारले बुझे, कतिले पोजिटिभ प्रकारले बुझे प्रियजनहरू, तर सत्य कुरा प्रियजनहरू। आज घाम लागेको छ, घाम लागेको छ हो, मानिसहरूले के छ, नेगेटिभ भएको मानिसले के भन्छ, आँखा बन्द भएको मानिसले के भन्छ, घाम त लागेको देख्दिनँ हो, तातो तातो त छ। त्यस्तै गरिकन प्रियजन, आत्मिक रूपमा अन्ध भएको मानिसले के भन्छ, यो मानिस ईश्वर जस्तो त लाग्दैन हो, तर सबै अब अगमबाडीहरू यसैमा पुरा भएको छ प्रियजनहरू। यही कुरा सेम कुरा हो। घाम लागिरहेको छ, अन्धो मानिसलाई भन्छ घाम लागिरहेछ हो आज, खै घाम लागिरहेछ कि के लागिरहेछ थाहा छैन, म देख्दिनँ त हो, तर तातो त आइरहेछ। या त्यस्तै मानिसहरूले भनेका छन् प्रियजनहरू प्रभु येशूलाई। त्यसरी उनीहरूको आत्मिक आँखा अन्धो भएको कारणले गर्दाखेरि स्पष्टसँग भन्न सकेको अवस्था छैन प्रियजन। त्यसैले गर्दा आज हामी पनि आत्मिक आँखा बन्द छ भने प्रियजन हामी परमेश्वरको महत्त्व बुझ्दैनौँ, बुझ्नै सक्दैनौँ। कतिपय मानिसहरूले भन्छ एकचोटि मैले बाइबल पढिसकेको छु भन्छ, के भन्छ भने मैले बाइबल पढिसकेको छु, केही छैन त्यहाँ भन्छ प्रियजनहरू। तर चाहिँ के भने एकचोटि पढिसकेको र पढेको र पढेको हुँदै हेरेको मात्रै हो, जस्ट हेरेको प्रियजन। कति पढ्नुपर्ने छ प्रियजन, कति पढ्नुपर्ने छ। मलाई अझै 50 वर्षको समय प्रभुले दिनुभयो भने त त्यो म बाइबलै पढेर बसिरहन्छु होला, म बाइबलै पढिरहन्छु होला प्रियजनहरू। बाइबलमा चाहिँ के भने अब 50 वर्ष प्रभुले दिनुभयो भने त अर्को 20-25वटा PhD गर्छु होला प्रियजनहरू। म त्यस्तो जोस आइरहन्छ प्रियजन, जोस परमेश्वरको वचन अध्ययन गर्न। त्यसै त अध्ययन एउटा टिचर चाहिन्छ, एउटा मेन्टर चाहिन्छ प्रियजन। तपाईँलाई पनि जस्तो पास्टर चाहिन्छ, एकजना टिचर चाहिन्छ। तपाईँ यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो राम्रोसँग गर्नुहोस्, भयो कि भएन, गऱ्यो कि गरेन, यो प्रार्थना भयो कि भएन, यो भयो कि भएन, तपाईँ आराधना ठिकसँग गर्नुहोस्, वचन बनाउँदाखेरि पनि, वचन बोल्दा पनि मेहनत गरेर वचन बनाएर बोल्नुहोस् भनेर भन्ने एकजना चाहिन्छै चाहिन्छ। तपाईँ हामीलाई मेन्टर भन्छ त्यसलाई। मलाई पनि चाहिन्छ, खोजिरहेको छु, पाइरहेको छु, प्रेज the lord, पाइरहेको छु प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ मेन्टर कहाँ खोज्छु भने कलेजमा खोज्छु प्रियजनहरू। कहाँ कहाँ कलेज छ, कहीँ कुन देशको कलेजमा गएर भन्छु, म इमेल गर्छु, मलाई मेन्टर गर न हौ, अलिक बढ्ता सिकाइदेऊ न हौ, मलाई यो कुरा अलिक बढ्ता सिकाइदेऊ। अनि उनीहरूले भन्छ ल उसो भएदेखि यति दिनभित्रमा यस्तो गर, अनि त्यसो भए म त्यसैमा कुदेर जान्छु। अनि त्यसपछि आएर पसिना आउँछ, निन्द्रा हराउँछ, गाह्रो हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ, तर आखिरमा म के गरिराखेको हुन्छु भने परमेश्वरको वचनभित्र पसिराखेको हुन्छु, परमेश्वरको वचनभित्र डुबुल्की मारिराखेको हुन्छु, परमेश्वरको वचनलाई नै सोचिराखेको हुन्छु, विचार गरिराखेको हुन्छु। त्यसैबाट आएको आनन्द संसारको जेसुकैले दिएको आनन्दभन्दा पनि हजारौँ गुणा बढी भइराखेको हुन्छ। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले के सिक्नु आवश्यक छ त भन्दाखेरि येशू र पिता एक भएको घोषणाबाट हामीले के सिक्नुपर्छ आज 134 भागको यूहन्नाको 10:30-33 साँच्चै नै प्रभु येशू साँच्चै नै परमेश्वर हुनुहुन्छ, येशू साँच्चै नै जीवित परमेश्वर हुनुहुन्छ। उहाँलाई विश्वास गर्न सकेन भने त्यो मान्छेले कसलाई विश्वास गर्छ? आफ्नै जीवनलाई पनि विश्वास गर्न सकेको हुँदैन प्रियजन। त्यसले गर्दा आज हामी येशूलाई प्रभु नै हामी विश्वास गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो जीवन सुरक्षित हुनेछ। अर्को कुनै उपाय छैन, कुनै उपाय छैन। हामीहरू विश्व धर्म पनि हेर्दैछौँ। तपाईँ फेला पार्नुभयो विश्व धर्म कहीँबाट चाहिँ उद्धार गर्ने ग्यारेन्टी कहीँ गरेको देख्नुभयो? कहीँ प्रियजनहरू, कहीँ कसैको म कुरा यो किसिमले गर्न चाहन्न, तर तपाईँले देख्नुभयो अझै हामी विश्व धर्मको बारेमा हेर्दैछौँ। तर प्रभु येशूले बाइबलमा यस्तो किसिमको परमेश्वरको वचन यस्तो तगडा प्रकारले भन्नुभयो, यस्तो ग्यारेन्टी प्रकारले भन्नुभएको छ कि मै हुँ, म बाहेक अर्को कोही पनि छैन।
कसले काट्न सक्यो त त्यो कुरा? कसले काट्न सक्यो? मुखले काट्न सकेर हुन्छ? मुखले त चाहिँ के भने उखु खानेले पनि काट्न सक्छ प्रियजन, उखु खानेहरूले पनि काट्न सक्छ, मै हुँ भनेर भन्न सक्छ, उनीहरूभन्दा ठुलो कोही छैन। तर मुखले भनेर हुन्छ र? व्यवहार हेर्नु परेन। कसैले भन्न सक्छ म परमेश्वर हुँ भनेर? परमेश्वर भए त कालभन्दा माथि हुन्थ्यो नि त। अनि परमेश्वर हुँ भनेर मरेको मरे कसरी भयो त? प्रभु येशू चाहिँ कसरी बिउजेर आउनुभयो त? काललाई पनि जित्न सक्ने मानिस भयो भने त जीवन दिन्छ त। कालबाट पनि भाग्ने मान्छे कोही चाहिँ के भन्छ भनेदेखि आशीर्वाद दिन्छ, वरदान दिन्छ, अनि त्यही वरदान चाहिँ आफूलाई लगाउँदाखेरि भागारे भाग पर्ने भनेपछि भागे कालदेखि किन भाग्नु है ईश्वर भएपछि? ईश्वर पनि कालबाट भाग्छ र कहीँ? कहीँ ईश्वरले पनि हजारौँ वर्षसम्म राक्षससँग लडाइँ गर्नुपर्छ र कहीँ? त्यस्तो नै ईश्वर हुन्छ त कहीँ? प्रियजनहरू, ईश्वर भनेको त कस्तो हुन्छ? सबभन्दा सर्वशक्तिमान हुन्छ, जो हामी देख्दछौँ हाम्रो परमेश्वरको वचनमा। त्यसकारण परमेश्वरको वचन, जो परमेश्वरको वचन हो, विश्वास गर्ने मानिसले कहिल्यै पनि जीवनबाट चाहिँ के भन्छ भनेदेखि आफ्नो जीवन त्याग्नु पर्दैन, आफ्नो जीवन त्याग्नु पर्दैन, सदा सर्वदा जीवित रहनेछ, चाहे यो शरीरले छोडेर जाओस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। आज तपाईँ परमेश्वरले मानिसहरूको बिचमा प्रभु घोषणा गर्नुभएको छ, पिता र म एकै हौँ भनेर। साँच्चै नै हो, हामी विश्वास गर्छौँ तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ पिताबाट हुनुहुन्छ प्रभु, तपाईँ नै पिता हुनुहुन्छ हाम्रो लागि। प्रभु हामी विश्वास गर्दछौँ तपाईँ मुक्तिदाता हुनुहुन्छ। तपाईँबाट बाहेक कहीँबाट पनि कुनै प्रकारले पनि स्वर्गमा पुर्याउन सक्ने शक्ति कुनै पनि छैन, साँचो शक्ति कुनै पनि छैन। कसैले पनि शान्ति दिन सक्दैन, कसैले पनि भरोसा दिन सक्दैन। प्रभु तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ। हामी तपाईँ परमेश्वरमै सदा सर्वदा अल्छी नगरिकन, झिझो नमानिकन तपाईँ परमेश्वरको वचन तृप्त हुनलाई जिन्दगी रहेसम्म हामी निरन्तर अनि निरन्तर तपाईँ परमेश्वरले भजन सङ्ग्रह 1 भनेको जस्तो रातो दिन तपाईँ परमेश्वरको वचनलाई हामी हाम्रो हृदयमा, हाम्रो शिरमा राखिरहनेछौँ। प्रभु हामी यो बिन्ती गर्दछौँ, हामीलाई सहायता गर्नुहोस्, सबैलाई सहायता गर्नुहोस्। जतिजनाले यो विश्वास गर्नुहुन्न प्रभु तपाईँ परमेश्वरलाई, उहाँहरूको हृदयको आँखा तपाईँ परमेश्वरले खोलिदिनुहोस्, ताकि उनीहरूले पनि तपाईँ प्रभुको महत्त्वलाई चिन्न सकुन्। धन्यवाद दिन्छु, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, छिमेकी परिवारसँग, मण्डली परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, बिरामी र उनीहरूको परिवारसँग, विश्व मण्डलीसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेको छौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.